अन्ततः विपिन जोशीको शव नेपाल ल्याउन घोषणा भइसकेको छन् र फ्लाइ दुबईको मार्फत नेपाल ल्याउन भएको घोषणा भएको छन्। विद्रोह समूह हमासको अपहरण परेर मारिएका विपिन जोशीको शव इजरायलको तेल अभिभ स्थितमा विमानस्थलमा श्रद्धाञ्जली सभा गरी नेपाल पठाउन तयारी गरिएको छ। इजरायली अधिकारीहरूले विपिन जोशीको मृत्यु पुष्टि गरेका छन् र शवको डीएनए परीक्षणबाट उनको पहिचान भएको भन्ने फोरेन्सिक जाँच र अपहरण भएता कै भएको मृत्यु भएको जनाएका छन्। विपिन जोशीको शव सोमबार फ्लाइ दुबईको विमानस्थल मार्फत काठमाडौँ ल्याउनेछ र प्रधानमन्त्री, मन्त्री तथा परराष्ट्र मन्त्रालयका अधिकारीहरू समेत श्रद्धाञ्जली अर्पण गर्ने तयारी गरिएको छ। विद्रोह समूह हमासको अपहरणमा परेर मारिएका विपिन जोशीको शव नेपाल ल्याउन पूर्व इजरायलमा श्रद्धाञ्जली सभा गरिएको छ। इजरायलको राजधानी तेल अभिभ स्थित खटिबा 8को स्मारक र बेजिङ बेनगुरिन विमानस्थलमा जोशीलाई श्रद्धाञ्जली दिन नेपालीहरू भेला भएका छन्। इजरायली विदेश मन्त्रालयको घोषणा अनुरूप जोशीको शव नेपाल पठाउन अघि विमानस्थलमा श्रद्धाञ्जली सभा योजना गरिएको थिए। जोशीको शव राखिएका कफिनमा नेपाली झण्डा ओढाएको छ। श्रद्धाञ्जली दिन विमानस्थलमा पुगेका इजरायलमा रहेका नेपालीहरू र भावविह्वल देखिन्छ। उनीहरूले पुष्पगुच्छ र राख्दा उनीहरूले पुष्पगुच्छ र खादा अर्पण गरेर जोशीलाई श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। श्रद्धाञ्जलीमा सभामा इजरायली प्रशासनका अधिकारीहरू पनि इजरायली नागरिकहरू पनि सहभागी भएको देखिन्छ। पढ्दै कमाउने सपना बोकेर इजरायल पुगेका जोशीको हालै मृत्यु पुष्टि भएपछि घटना र समग्र नेपालमा पनि पीडा देखिएको छ। जोशीको शव भोलि सोमबार नेपाल ल्याउन तयारी र घोषणा पनि भइसकेको छ। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार उनको शव फ्लाइ दुबईको विमान मार्फत काठमाडौँ ल्याउन भएको बताएको छ। सो विमान सोमबार दिउँसो काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तालिका भएको छन्। विपिनप्रति श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री, मन्त्रीहरू र परराष्ट्र मन्त्रालयका अधिकारीहरू पनि सहभागी हुन तयारी गरिएको छ। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत 2023 अक्टोबर 7मा हमासले विद्युत क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। त्यसपछि उनको अवस्था अज्ञात रहेको गत असोज 27 गत इजरायली अधिकारीहरूले उनको मृत्यु पुष्टि गरिएको थिए। इजरायल र हमास बीच युद्ध विराम सम्झौता भएपछि बन्दी सट्टापट्टा गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेका थिए। उनको डीएनए परीक्षणबाट शव विपिनकै भएको पुष्टि थियो भन्ने फोरेन्सिक जाँच अपहरण भएता नै मृत्यु भएको पाइएको छ। पुष्टि भएको थियो भन्ने फोरेन्सिक जाँचमा अपहरण भएता नै मृत्यु भएको पाएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीहरू पनि बताइएको छ।